गभर्मेन्ट बालेन्द्र शाहको गभर्मेन्ट स्थापित छ र त्यो प्रक्सी गभर्मेन्टलाई एउटा वेस्टर्न सुपर पावरले लेखेको त्यो बिचरो गगन थापा अहिले यो त वास्तवमा म त अमेरिकन एसेट त म थिएँ। त्यो सुकुम्बासीको समस्या पनि समस्या हो, मैले होइन भनेको छु, तर आज मुख्य समस्या यो हो। त्यो सुकुम्बासीको समस्या बालेनजीले जबरजस्ती क्रिएट गरेको हो, किनभने यो समस्यामा उसलाई जुन काम दिएको छ नि त्यो काम छोप्नलाई अघि भन न हामीले, त्यही भएर मैले त बारम्बार भनेको छु कि रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति सक्दो प्रतिबन्ध लाउनुपर्छ यो देशमा, अन्यथा यो तपाईँले भनेको जुन अब सिनारियोमा यो देशको अस्तित्व समाप्त हुने खतरा बनिरहेको।
कान्दाको जुन 165 बिलियन छ नि, यसको जियो पोलिटिकल डिप्लोमेसी छ कि छैन त्यसको बारेमा छोटो भनिदिनुहोस्।
कुनको भन्नुभयो त्यो?
कासा दो कान्दा एडिबी हिजोको 165, त्यसको जियो पोलिटिकल डिप्लोमेसी छ कि छैन त्यो?
एडिबीवाला। ओके ओके। अघि जागृतजीले एकदम धेरै कुरा क्लियरली भन्नुभएको छ। 1998मा होला, एक्ज्याक्टली मलाई डेट थाहा भएन, 97-98मा एसियन इकोनोमिक क्राइसिस पहिलोचोटि भएको थियो। एसियामा ठुलो इकोनोमिक क्राइसिस आयो र एसियाको टाइगर्स भन्ने इकोनोमी साउथ कोरिया, थाइल्यान्ड, मलेसिया जस्ता देशहरूमा ठुलो आर्थिक समस्या आयो। त्यो बेला यो एसियाका आर्थिक सङ्कटबाट, भर्खर एसियामा विकसित भइरहेको देशहरूमा जुन आर्थिक सङ्कट आयो, त्यो आर्थिक सङ्कटबाट यो तरिकाले आर्थिक सङ्कटबाट बाहिर आउन सकिन्छ भनेर जुन तत्कालीन वर्ल्ड ब्याङ्कले र एडिबीले, एसियाली विकास ब्याङ्कले जुन प्रिस्क्रिप्सन, जुन औषधि, समस्याको औषधि दियो, त्यो अरू देशहरूले त्यसलाई लगभग लगभग स्वीकार गर्यो। मलेसियामा डाक्टर मोहम्मद महाथिरले त्यसलाई एब्सोल्युटली रिजेक्ट गर्यो। अब अघि भू राजनीतिको एउटा व्याख्यासहित नेपालमा यो एउटा प्रक्सी गभर्मेन्ट स्थापित गरेको छ भन्ने मेरो दाबी हो। यो गभर्मेन्ट अहिलेको नेपालको राज्यको जियोपोलिटिकल भाषामा भन्यो भने नेपाल राज्य चाहिँ सभरेन स्टेट नभएर भेसल स्टेट भयो र यो भेसल स्टेट भइराखेको ठाउँमा यहाँ एउटा प्रक्सी गभर्मेन्ट बालेन्द्र शाहको गभर्मेन्ट स्थापित छ र त्यो प्रक्सी गभर्मेन्टलाई एउटा वेस्टर्न सुपर पावरले लेखेको एउटा प्लेबुक दिएको छ। त्यो प्लेबुक यति डिटेलमा लेखेको छ कि, यति डिटेलमा त्यसको स्क्रिप्ट लेखेको छ कि, त्यसको पटकथाहरू, डायलग्सहरू यति लेखेको छ कि त्यहाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई लगभग बोल्न निषेध छ, किनभने बालेन्द्र शाहको डेलिभरी, पोलिटिकल इलिट्रेसी त्यो डिरेक्टरलाई थाहा छ। त्यो सुपर पावर जो ब्याकग्राउन्डमा बसेर अहिले डिरेक्सन गरिरहेको छ उसलाई थाहा छ। र त्यो पोलिटिकली इलिटरेट एउटा पात्रलाई नेपालको राजकीय सत्ताको बागडोर सम्हाल्न दिएर जियोपोलिटिकल क्वागमायरमा, दलदलमा फसाउँदै लाने, जसको सुरुवात गरेको ओलीले हो। फेरि बालेन्द्र शाहलाई त्यसको दोषी, पहिलो दोषी भन्न मिल्दैन, प्रथम दोषी ओली र शेरबहादुर अथवा नेपाली काङ्ग्रेस र एमाले हो। र त्यो उनीहरूले जे ब्लन्डर गर्यो, जो एउटा जियोपोलिटिकली मिसएडभेन्चर गर्यो, त्यसको प्रतिक्रियामा जुन अहिले बालेन्द्र शाहको गभर्मेन्ट अर्को तर्फबाट झन् ऱ्याडिकल्ली प्रोक्सी गभर्मेन्ट भएर आयो र स्टेटलाई भेसल स्टेट बनाए र त्यो स्टेटमा अन्तर्राष्ट्रिय वित्तीय एजेन्सिजहरूको, इन्टरनेसनल भेन्चर क्यापिटलिस्टहरूको, वित्तीय पुँजीवादको र अझ अर्को शब्दमा भन्यो भने न्यू लिबरल, न्यू कोलोनियालिटी, नव उपनिवेश, जसमा वित्तीय प्राकृतिक स्रोतमाथिको कब्जालाई अहिले यो विशेष गरी रेयर अर्थ, युरेनियम जस्ता नेचुरल रिसोर्सेसहरूको माथिको क्याप्चर, त्यसलाई कब्जा गर्ने कुरा, त्यसको लागि मिलिट्री पावरलाई सिधा सिधा कन्फ्रन्टेसनमा बुलिङ गर्ने, पावरलाई लगेर सिधै मिलिट्री पावरलाई बुलिङ गर्ने काममा अब नेपालको माउन्टेन टेरेन, मुख्य गरी टिबेटन प्लेट्यूसँग जोडिएको टेरिटोरीमा भएका नेचुरल रिसोर्सेस, रेयर अर्थ लगायतका, युरेनियम लगायतका प्राकृतिक स्रोतहरूको उत्खनन गर्ने र त्यसलाई विशेष गरेर युरोपियन र अमेरिकन बहुराष्ट्रिय निजी कम्पनी र डोनाल्ड ट्रम्पको आफ्नो छोरा र आफ्नो ज्वाइँ र आफ्नो हिजोको उसको चाहिँ रियल इस्टेटका सेयर होल्डर र अहिलेको पाकिस्तानको आर्मी चिफको छोरा पनि त्यो कम्पनीको प्राइभेट कम्पनीको चाहिँ तपाईँको सेयर होल्डर भएको छ। र त्यो कम्पनीले यो डोनाल्ड ट्रम्पको शासनको एक वर्षमा $200 billion, $2 billion सम्पत्ति नाफा आर्जन गरेको छ। त्यो कम्पनीलाई यो तपाईँको हिमालयको रेन्ज, यो टिबेटन प्लेटु भन्छन् हामी जियोग्राफिकली, त्यो प्लेटुमा चाहिँ उत्खनन गर्ने कामको तयारीको लागि यहाँ एडिबी र इन्टरनेसनल एजेन्सिजहरू, फन्डिङ एजेन्सिजहरूलाई ल्याउने र त्योभन्दा अगाडि एनजिओजहरूले तपाईँको त्यहाँ सामाजिक परिचालकको रूपमा जाने। मैले सुनेको छ काठमाडौँको केही तपाईँको सोसियोलोजिस्टहरूलाई एउटा ग्रुप बनाएर मुस्ताङमा पठाइसक्यो अरे त्यहाँको सोसल साइकोलोजी र सोसल सेटिङ अध्ययन गर्नको लागि। यो सबै गरेर नेपाललाई तपाईँको अर्को एउटा तपाईँको सङ्कट, अस्तित्वको क्राइसिसमा लाने खेलभित्र यो एडिबीको ऋण सबै पर्छ। अब स्वर्णिम वागले आफूलाई मात्रै जाने भन्नुहुन्छ, हामी पनि अब हेर्नुहोस्, अब ब्रह्माण्ड थोरै हेरेरै बसेको मान्छे हो होइन, गर्न त उहाँहरूले जस्तो सिंहदरबार जलाउन हामीले सकेन होइन, उहाँहरूले जस्तो गरेर सत्तामा पुग्ने इच्छा पनि छैन हाम्रो होइन। देश ध्वस्त पारेर देशलाई रबल वा तपाईँको एउटा के अरे एउटा टोटल रबलमा राखेर त्यसमाथि सिंहदरबारको कुर्सी बनाएर सिंहदरबारको कुर्सीमाथि बसेर म संसारका सम्राटहरूमध्येमा सबैभन्दा बलियो सम्राट जस्तो एक्टिङ गरेर, come on, stop this crap, this is not gonna help our country, this is not joke. यो त यस्तो जोक यस्तो अब अनि यो देशमा त गगन थापा भन्ने एउटा पात्र छ फेरि अर्को, कमान, ऊ सेकेन्ड लाइनमा बसिरहेको छ कि अहिले। थ्याङ्कफुल्ली उहाँहरूको पार्टी बिचरा सानो छ, केही पनि गर्न सक्नुहुन्न अहिले, गर्न सकिराख्नु भएको छैन, तर उहाँहरूले भोइसको हिसाबले त स्ट्रङली अपोज गरिरहनु भएको छ नि। अनि त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी, त्यो बिचरो गगन थापा अहिले यो त वास्तवमा म त अमेरिकन एसेट त म थिएँ, प्रचण्डकै भाषामा स्टाइलले भन्ने भने ओरिजिनल एसेट त मै हुँ थिएँ, मै थिएँ होइन, तर म हुत्यारा भए, मलाई हुत्यारा जस्तो देखेपछि अमेरिकनले आफ्नो एसेट, प्राइमरी एसेटमा चाहिँ अहिले बालेन्द्र शाह र दोस्रोमा तपाईँको सुदन गुरुङ ल्याए। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन सभापति भन्ने छ नि, उहाँले भन्नुभएको सही कुरा, 51 सदस्यको, 51वटा केन्द्रीय सदस्य गोजीमा बोकेर बसे तापनि ऊ आज बालेन र सुदनको साधारण कार्यकर्ता हो, सभापतिको पदमा बसेको निरीह साधारण कार्यकर्ता हो। उनको त बालेन शाह र सुदन गुरुङलाई विरोध गर्ने हैसियत अघिको मान्ने जतिले पनि गर्न सक्दैन, ऊ त्यति क्याप्टिभेट छ उनी। अनि पावर गेम हेर्नु पऱ्यो नि, बाँकी गफ त छँदैछ नि हौ साथी हो, सुकुम्बासीको मुद्दा छँदै, यो देश सिद्धिन लागेको छ यार होइन। यो पावर टेक्टोनिक जुन टक्राउ जुन अहिले छ होइन, इरानमा हेर्नुहोस् त अहिले के गरिरहेको छ डोनाल्ड ट्रम्पले, त्यो हो एउटा सुपर पावरले त्यो जवाब दिए त त्यो हो।
जस्तो नि
ग्लोबल पावर भन्ने ग्लोबलको ठेक्का लिने ठिक छ, कुनै पनि एजमा एउटा न एउटा ग्लोबल लेभलको सुपर पावर हुन्छ। हामीले यो परिकल्पना नगरौँ कि सुपर पावर बिनाको कुनै एज हुन्छ, हिस्ट्रीमा कुनै एज हुन्छ, त्यो सम्भव छैन। मल्टाइपोलर भनेर अहिले दाबी गरे तापनि there will be one single dominant hegemon in the world in any age, but that hegemon, त्यो जुन पोलिटिकल एउटा भ्रमको हिसाबले भयो भने सफल भयो नि, त्यो कुरा स्पेल आउट भएर भारतमा प्रवेश होला भनेर थरथर काम्नु परिरहेको छ। र भारतलाई थर्काउनलाई सुदन गुरुङ तपाईँको बोर्डरमा कुदिरहेको छ कि अब यदि I can even intervene this much भनेर म यतिसम्म पनि हस्तक्षेप गर्न सक्छु भनेर सुदन गुरुङले कसको एजेन्सी भएर सुदन गुरुङ त्यो गरिरहेको छ। हाम्रो जियो पोलिटिक्सको रिलेसन, हाम्रो छिमेकीहरूको रिलेसनमा यसरी उसले कसरी यो फल प्ले गरिरहेको छ, बडो गम्भीर अवस्था छ कि देश।
जस्तो तपाईँले भने जस्तो जुन स्क्रिप्टेड गभर्मेन्ट यहाँ अहिले खडा गरिएको छ पश्चिमाको, त्यसको ओपोजिसनमा स्टार्टिङदेखि चाइना त ओपोजिसनमा छँदै छँदैछ, तर त्यसको ओपोजिसनमा अर्को शक्ति किनकि यहाँ नेपालमा गभर्मेन्ट के अरे सरकार चेन्ज हुनका लागि काहीँ न काहीँ जियो पोलिटिक्सले भूमिका खेलेको नै हुन्छ। अहिले पनि त्यसको ओपोजिसनको सरकार बनाउनका लागि योभन्दा अगाडि केही समय अगाडिको रवि लामिछानेको भारत भ्रमणलाई पनि हेरिन्छ। भारत त्यसरी लागेको छ पनि भन्नेहरू छन्, त्यो सम्भावना छ। किनकि राजनीति अस्थिरताको जोखिम फेरि छ कि छैन? किनकि यहाँ त एउटा नारा छ 5 वर्ष ढुक्क हो, कतिपयले त 15-20 वर्ष पनि भन्छन्।
अब त्यो चाहिँ यस्तो छ, अब त्यो रविले भारतसँग अहिले भारतसँग त्यो क्षमता छैन, अथवा भारतको त्यो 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 एउटा सानो ट्याक्टिकल प्ले
भारतले त्यो क्षमता राख्छ कि राख्दैन? प्ले त गरेको हो नि।
होइन, भारतको प्रारम्भिक उसले गरेको एउटा तपाईँको लिटमस टेस्ट भन्छ कि अङ्ग्रेजीमा होइन, यसो के हुँदो रहेछ भनेर टेस्ट गरेको कुरा, त्यसलाई यो प्रो अमेरिकन पावर बालेन र रविले, के अरे बालेन र तपाईँको सुदन गुरुङले कुनै वास्तै गरेका थिएन। जुन तपाईँको राष्ट्रभूत र प्रो अमेरिकन र प्रो इन्डियन जुन प्रो भारतीय पावर जुन छ, त्यसमा भारतमाथि नै अमेरिकाले यति ठुलो दबाब बढाइराखेको छ होइन, र त्यो कारणले गर्दाखेरि त्यहाँभित्रको शक्ति जुन छ त्यसले कुनै अहिले कुनै तात्विक अन्तर ल्याउने स्थिति अहिले छैन। तर त्यो सधैँ रहँदैन भन्ने चाहिँ छैन फेरि, किनभने अमेरिका भनेको कस्तो देश भने अमेरिकाको सबभन्दा बढी पपुलर तपाईँको विदेश मन्त्री हेनरी किसिन्जरको भाषामा to be a enemy of America is dangerous, to be a friend of America is fatal होइन। अमेरिकाको मित्र दुश्मन हुनु भनेको खतरा हो, अमेरिकाको मित्र हुनु भनेको अभिशाप हो। कुनै पनि दिन अमेरिकाको मित्रता चाहिँ अभिशापमा परिवर्तन भएपछि हामिद कारजाईलाई के भयो तपाईँको 20 वर्ष हामिद कारजाई अफगानिस्तानमा तपाईँको 3टा इलेक्सन गरायो। त्यो बेला नेटो पावरले $3 ट्रिलियन खर्च गर्यो अफगानिस्तानलाई सोकल लिबरल डेमोक्रेसी, उनीहरूको जस्तो लिबरल क्यापिटलिस्ट स्टेट बनाउनु भनेर होइन, इस्लामिक स्टेट बन्न खतराबाट रोक्नको लागि लिबरल क्यापिटलिस्ट स्टेट बनाउनु भनेर $3 ट्रिलियन खर्च गरेर 20 वर्ष नेटो मिलिट्रीको प्रेजेन्समा तपाईँको ट्रेन गरेको अफगानिस्तानको आर्मी 20 घन्टा पनि लडेन अमेरिकाले तलब दिन छोडेपछि। अमेरिकाले आजदेखि हामी अफगान सेनालाई तलब दिन सक्दिनँ भनेर भनेको 20 घन्टामा तपाईँको तालिबानको अगाडि हात उठाइदियो। अमेरिकाले यहाँबाट ठुलो लेसन सिकेको छ। डोनाल्ड ट्रम्पले यो कुरो चाहिँ भन्छन्, उसले पनि आफ्नो अमेरिका हामी ठुलो ठुलो नेता चाहिँ बन्न खोज्दो रहेछ उसले भन्छन्। तर उनको अहिले तर पनि अमेरिकाको एउटा समस्या के छ भने ऊ नम्बर 3मा जुन पोटेन्सियली 2050 बाई 2050 ऊ इकोनोमीको नम्बर 3मा झर्दैछ, 1 2बाट 3मा जाँदैछ, त्यो रोक्नको नै उसको पहिलो प्रयास हुन गइरहेछ।
अरू साथीहरू कोही?
र त्यो कामको लागि धेरै नैतिक र अनैतिक सारा राष्ट्रिय अन्तर्राष्ट्रिय नियम कानुन सबै स्क्रैप गरेर Global order global rule सबैले स्क्रैप गरेर अमेरिका जुन ढङ्गले आएको छ त्यो अमेरिकाको लागि हितकर छैन।
ल last last last.
मैले चाहिँ यो किन भनिरहेको छु भने I'm a good friend of America, that's why I'm saying this. I'm not enemy of America, I'm not communist, so I'm not I'm enemy of America.
sir, Sir, जस्तो तपाईँले भन्नुभयो नि अलि अगाडि, हाम्रो जियो पोलिटिक्सले 24 वर्षपछि जसरी चाइना पहिलो, इन्डिया दोस्रो र अमेरिका तेस्रो, यो अवस्था रहँदाखेरि त्यो लेभलमा त्यो समयमा नेपाल कुन पोजिसनमा रहन्छ होला? या पहिलो देशसँग विलय हुन्छ या दोस्रो देशसँग विलय हुन्छ या त्यहीँ स्थिर रहन सक्छ त्यो अवस्था?
ओ बल्ल हाम्रो पत्रकार मित्र हामी बल्ल देशको समस्या तपाईँले भन्नुभयो होइन, त्यो सुकुम्बासीको समस्या पनि समस्या हो, मैले होइन भनेको छु, तर आज मुख्य समस्या यो हो। त्यो सुकुम्बासीको समस्या बालेनजीले जबरजस्ती क्रिएट गरेको हो, किनभने यो समस्यामा उसलाई जुन काम दिएको छ नि त्यो काम छोप्नलाई अघि भन न हाम्रो त्यत्रो डिबेट सुकुम्बासीमा गइदियो नि त, हाम्रो डिबेटै त्यहाँ गएन भने बालेनजीले त हामीलाई सजिलो बनाइदियो नि त। यो बाँकी अन्य विषयमा बालेनजीलाई जति आलोचना गर्नुहोस् उसको लागि फाइदा छ त्यो आलोचना, किन त्यसले उसको कामलाई हामीले कभर गरिदिन्छ, त्यो डाइलेक्ट एउटा उसको कामलाई हामीले कभर, उसको रियल वर्क जुन छ नि, जुन रियल एसाइनमेन्टको लागि ऊ यहाँ खडा गरेको छ नि, प्रक्सीको रूपमा उसलाई खडा गरेको छ नि, त्यो काम छोप्दिने। अब त्यहाँनिर चाहिँ अब त्यही भएर मैले नेपालमा एउटा ऐतिहासिक रूपमा एउटा नयाँ काम गर्नुपर्ने जरुरी देखिरहेको छ।
कस्तो काम छ?
जुन सिनारी तपाईँले बताउनु भयो त्यो कुरोलाई सही ढङ्गले ह्यान्डल गर्न सक्यो भने ठ्याक्कै सिङ्गापुर तपाईँको मलेसियाले सिङ्गापुरलाई भोलिन्टरली तिमी आजदेखि स्वतन्त्र देश बन भनेर भन्थ्यो। ली कुआन युको जम्मा जम्मी डिमान्ड के थियो भने हामी एउटा स्वशासित प्रान्त बन्न चाहन्छौँ मलेसियाको भन्ने थियो, तर स्वतन्त्र देश बन भन्ने भनेको। त्यसको जियोपोलिटिक्स, त्यहाँको इन्टरनल डाइनामिक्स अहिले भन्न जरुरी छैन। तर त्यही स्वतन्त्रता घोषणा गरेको सभामा ली कुआन यू रुइराखेको थियो कि मागेको भन्दा बढी दियो। किन दियो? त्यसको पछाडि ठुलो कारण छ। किन मागेको भन्दा बढी दियो मलेसियाले? त्यसको पछाडि ठुलो कारण छ, त्यो कुनै दिन छलफल गरौँला। तर त्यसपछि सिङ्गापुर भन्ने जुन सिटी स्टेट जुन छ, सहर राज्य त्यहाँ निर्माण भइरहेको थियो, त्यो सिटी स्टेटमाथि तपाईँको ब्रिटिसको कन्टिन्यू ब्रिटिसको कोलोनी भएको देश हो त्यो। पहिला त्यो ब्रिटिसको आफ्नो हार्बर हो, त्यो बन्दरगाह हो। त्यहाँ ब्रिटिस सेनाहरू वा बहुराष्ट्रिय सेनाहरू जुन विश्वयुद्धको बेलामा त्यहाँ आएर बस्ने ठाउँ हो। त्यो ठाउँको सम्प्रभु सत्ता कसरी स्थापित गर्ने? यता चिनमा क्रान्ति भइराखेको थियो, भर्खर चिनमा जनवादी क्रान्ति भएको थियो। अमेरिका भर्खर बेलायतको डाउनफल भएर अमेरिका संसारको सुपर पावर भइराखेको थियो। अमेरिका भर्खर आफू बेलायतको ठाउँमा नम्बर 1 शक्ति भइराखेको थियो। त्यो बेला अमेरिकाको आफ्नै महत्त्वाकांक्षी थियो, विश्वमा उसले विश्वको नियम आफूले लेखिरहेको थियो, आफ्नो आफ्नो हेजिमोनीभित्र सारा संसारलाई ल्याउन चाहन्थे। यता चाइना भर्खर क्रान्ति, जनवादी क्रान्ति सम्पन्न भएको, त्यो क्रान्ति विस्तार गर्न चाहन्थ्यो उतापट्टि, त्यो समाजवादी क्रान्ति वा जनवादी क्रान्ति विस्तार गर्न। त्यस्तो शक्तिको प्रतिस्पर्धाको बेलामा ली कुआन युले यति राम्रोसँग नेतृत्व गर्यो कि राज्य स्थापना भएको 10 वर्षभित्रमा तपाईँको ग्लोबल स्ट्यान्डर्डमा आफ्नो मुलुकलाई पुर्यायो। हो, त्यस्तो नेता नेपालमा चाहियो। यहाँ पनि बालेनजीलाई पनि ली कुआन युसँग तुलना गरेको देखाएको छु मैले। तर ली कुआन यू आफै लयर थिए, बालेन जस्तो ऱ्यापर होइन, उनी लयर थिए, हार्वर्डमै पढेको थिए उनी, होइन? र उनी अक्सफोर्ड पढेका थिए। अनि उनको एउटा क्यापासिटी के थियो भने उनी पोलिटिकल्ली हाइली इन्टेलिजेन्ट इन्टेलेक्चुअल मान्छे थियो। तत्कालीन समयमा एउटा सिङ्गापुरको सानो राज्यको नागरिक भए तापनि राजनीतिक ज्ञानमा उनी विश्वस्तरका क्यापासिटी बोक्थ्यो। जसरी अहिले भारतको जयशङ्करको एउटा क्यापासिटी छ नि, त्यस्तो चाहिँ ली कुआन युको थियो। त्यस्तो मानिसले देश सम्हाल्दाखेरि ठिक ठाउँमा देश गए। तर हाम्रो यहाँ चाहिँ तपाईँको प्रोक्सीलाई ल्याएर स्थापित गरिदिएको छ। किनभने यो बालेन शाह जस्तो मान्छेले किन ल्याएर स्थापित गर्यो भनेदेखि त राजनीतिक रूपमा लिटरेट मान्छेले ल्याएर स्थापित गर्यो भने उसले कुरा मान्दैन नि त, उसले त आफ्नो तर्क राख्छ नि त। यसले त कुनै तर्क राख्दैन, यसले त जे लेखेर दियो, जे निर्देशन भयो त्यही मात्रै गर्छ। यस्ता किसिमको पात्र, जस्तै जेलेन्स्की पनि त्यस्तै किसिमको पात्र हो नि त। जेलेन्स्की पनि त्यस्तै किसिमको पात्र थियो, उनका पनि पोलिटिकल नलेज थिएन। अनि यस्ता इतिहासको यस्ता यो कोल्ड, यो तपाईँको ग्रेट पावर, यो फल लाइनले यो पावरको जुन फल लाइन क्राइसिस र यो तपाईँको फ्रन्टियर लाइन क्राइसिसको बेलामा यो यस्तो बेलामा यस्ता पात्रहरूद्वारा देश शासित भयो भने त्यो देशको अस्तित्व चाहिँ धेरै खतरा हुन्छ। तपाईँले भनेको ठाउँमा अघिको प्रश्नकोमा यदि यो, त्यही भएर मैले त बारम्बार भनेको छु कि रवि लामिछाने, बालेन्द्र शाह, सुदन गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जति सक्दो प्रतिबन्ध लाउनुपर्छ यो देशमा, अन्यथा यो तपाईँले भनेको जुन अब सिनारियोमा यो देशको अस्तित्व समाप्त हुने खतरा बनिरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
Thank you.